एक किसानसँग अन्तिम बिउ थियो, थोरै बिउ थियो। यदि उसले खायो भने एक दिन बाँच्छन्, यदि रोप्यो भने भविष्य बदलिन्छन्। उसले रोप्ने निर्णय गर्यो। केही समय भोक सहनु पर्यो, तर मौसम बदलियो, हजारौं दानाहरू फलेर फर्किए। आर्थिक समस्या पनि यस्तै हो। कहिले काहीँ परमेश्वर हामीलाई हाने होइन, रोप्ने निर्णय गर्न बोलाउनु हुन्छन्। जर्ज म्युलरले हजारौं अनाथहरू बालबालिकाको सेवा गरे, तर उनले कहिले मानिससँग पैसा मागेनन्, केवल प्रार्थना गरे। एक उहाँको जीवनमा वास्तविक घटना हो। एक बिहान खाना थिएन, बालबालिकाहरू टेबलमा बसे। म्युलरले भने, प्रभु आजको भोजनको लागि धन्यवाद। त्यही बेला ढोकामा ढकढक आवाज आउँछन्। ढोका खोलेर हेर्दाखेरि रोटीवालाको गाडी बिग्रेर रोटी सबै त्यहाँ दिनेर ल्याएको थियो। फेरि दूधवालाको गाडी बिग्रियो, दुध पनि त्यहीँ आयो। प्रार्थना आर्थिक योजनाको विकल्प होइन, तर शक्तिशाली आधार हो। जहाँ हाम्रो शक्ति सकिन्छ त्यहाँ परमेश्वरले काम सुरु गर्नुहुन्छन्। प्रिय मित्र, जर्ज म्युलरको प्रसिद्ध भनाइ छ, where God guides he provides. जहाँ परमेश्वरले मार्ग देखाउनुहुन्छ त्यहाँ उहाँले व्यवस्था गर्नुहुन्छ।